पनि यहाँनिर
त्यसै कारणले साँच्चीकै हामीले आदरणीय मेयर साहबलाई सम्मान गर्नै पर्छ। उहाँको अभियान अझै चालु छ। उहाँ अहिले बालबार मेयर भइराख्दा पनि उहाँले अभियान चलाएर धरानलाई काकाकुल बन्नबाट जोगाइराख्नु भएको छ। त्यसै कारणले यो कुरो हामीले बुझ्नु जरुरी छ। यसै कारणले यस्तै उज्यालो नेपालका हिरो कुलमान घिसिङलाई बचाउनु पर्छ भनेर उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी आदरणीय धरानवासी आमा दाजुभाइ दिदीबहिनीहरू, यसै प्रसङ्गलाई जोडेर आफ्नो भनाइहरू राखिदिन हुनको लागि गोविन्द बहादुर श्रेष्ठ, स्वतन्त्र नागरिक समाज धरान सत्रका अध्यक्ष ज्यूलाई म यहाँ निमन्त्रणा गर्न चाहन्छु। गोविन्द बहादुर श्रेष्ठ।
धन्यवाद।
अलिकति कार्यक्रम बिचमा पुगिरहेको दृश्य छ उहाँको
धन्यवाद। आज हाम्रो यस विरोध कार्यक्रमका सञ्चालक मित्र, यहाँभन्दा अगाडि प्रवक्ताहरूले धेरै कुराहरू राखिसक्नुभयो। म चाहिँ आज केही बिट मार्नको लागि आज 9 दिन पनि भइसक्यो। आज समापनको कार्यक्रममा यहाँहरू समक्ष केही कुरा राख्न गइरहेको छु। आदरणीय हाम्रा 77 जिल्लाका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू र त्यसै गरी हाम्रा धरानमा रहनुहुने धरान नागरिकका आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, अब म त के भन्न चाहिरहेको छु भने आदरणीय हाम्रा प्रधानमन्त्रीज्यू र जति पनि गठबन्धन मित्रहरू हुनुहुन्छ, अब जो यहाँहरूले नगर्नुपर्ने थियो गरिराख्नु भएको छ। अब यहाँहरूले गर्नु भनेको कुरो पहिलो प्राथमिकतामा 77 जिल्लामा तपाईँहरूको कुन मन्त्रालयमा कति आम्दानी भए, कति घाटा भए, कति चाहिने मन्त्रालयमा चाहिने र कति जनताहरू भोका नाङ्गा छन्, कति दारिद्र छन्, कति चाहिने सुखी उन्नति प्रगति विकास भएको छ, त्यस सम्बन्धी यहाँहरूले ध्यान पुर्याएदेखि अति उत्तम हुने थियो। तर यहाँहरूलाई त्यो ध्यान त पुर्याउनु हुन्न नै। र यहाँहरूलाई यो आह्वान पनि हामी गर्न चाहन्छौँ कि आज यो अन्तिम 9 दिनको दिन यहाँहरूले गर्नुपर्ने खेल्नुपर्ने भूमिकाहरू र आदरणीय हाम्रा केपी ओलीज्यू, प्रधानमन्त्रीज्यू, यहाँहरूलाई यो रिक्वेस्ट छ कि जो ट्रम्पले हाम्रो यहाँहरूलाई चाहिने जो फ्लडको संज्ञा दिनुभएको छ, त्यसमा जति चाहिने 5 अरब 43 करोड रुपियाँ कसले खानुभएको छ त्यो हिसाब किताब देखाइयोस्। र केपी ओलीज्यू, तपाईँलाई 20वटा चाहिने तपाईँको जति पनि भ्रष्टाचार गर्नुभएको फाइल चाहिने फाइलिङ भइसकेको रहेछ, त्यसको हिसाब किताब चाहियो। र जति पनि अहिले कुलमान घिसिङलाई तपाईँले जबरजस्ती निकाल्नु भएको छ, उहाँलाई पुनः बहाली गरियोस्। र तपाईँले जति पनि तपाईँको कार्यकर्ताहरू, तपाईँहरूको गठबन्धनहरू छन्, तपाईँले यो देशको जति पनि उन्नति प्रगति विकास चाहनुहुन्छ र विकास गरेर देखाउन चाहनुहुन्छ भने अब भनेको भोका नाङ्गालाई जब तपाईँले विकास गरेर देखाउनु पर्ने भयो। किन भन्नुहुन्छ भने सदा दिन तपाईँहरूले यो बहाना बनाएर तपाईँहरूको यो मजा मस्ती गरेर यो नगर्नुहोस्। किन भन्नुहुन्छ भने जति पनि अहिले तपाईँले खेलेको भूमिकामा कसले चाहिँ तपाईँलाई राम्रो भनेको छ र के चाहिँ राम्रो गर्नुभएको छ छैन भन्ने कुरो यहाँहरूले मूल्याङ्कन गर्नुपर्छ। यो नसोच्नुहोस् कि यहाँहरू जति पनि तपाईँहरू जति चाहिँ 3-4 पार्टी हुनुहुन्छ, बाजेको जस्तो गर्नुहुन्छ, फेरि माथि जाने एकै ढिका हुनुहुन्छ र देशको विकास भनेकोमा नाम छ, खातामा नाम छ, हातमा केही छैन भनेको जस्तो यहाँ तपाईँहरूले कुनै पनि विकासको निम्तिमा तपाईँले छेद विच्छेद पारिदिएको स्थिति छ। र यस अनुसारले यहाँलाई यो पनि अर्को आग्रह गर्न चाहन्छु कि जति पनि हाम्रो देशका चाहिँ नागरिक र यहाँलाई अर्को सुझाव सल्लाह पनि छ कि जति पनि नागरिकलाई चाहिने सुख सुविधा थियो त्यो सुख सुविधा कतापट्टि दिने पार्टीपन्थी यी जो छन्, तपाईँहरूले जो चाहिँ धुपौरी झोले राख्नु भएको छ उहाँहरूलाई पनि राम्रो शिक्षा ज्ञान दिनुहुनेछ भन्ने यहाँहरूलाई राम्रो चाहिँ यही चाहिँ उपदेश ज्ञान गुण दिँदै हामी सर्वसाधारण सिधा सादाको यही चाहिँ नि यहाँलाई उपदेश लागोस्। यो होइन कि तपाईँ अब मर्ने बेलामा सबैको अलिकति भलो कुसारी सबैको चाहिँ नि आशीर्वाद लिएर मर्नु परोस्। यो होइन कि मर्ने बेलामा तपाईँले जता पनि तपाईँको खुट्टा तान्ने नभएर तपाईँको आशीर्वाद नभएर तपाईँलाई सराप मात्रै परेको स्थिति छ। र त्यस अनुसारले यहाँले छिटो छरितो राम्रो गरिदिनु हुनेछ र आफ्नो नागरिकलाई कसरी चाहिँ नि जीविका र दिनुपर्नेछ, कसरी बेरोजगारी स्वरोजगारी गर्नुपर्छ, यहाँहरूले चाहिँ ध्यान आकर्षण गर्नुहुनेछ भन्दै यहाँहरू समक्ष अब बिदा पनि हुन चाहन्छु, समयको पनि ख्याल गर्दै। र यहाँहरूले भुल गल्ती भए त अब के गर्नु ने, अब अलिकति केही बोल्यो भने अब यहाँहरू जेल नेल लगाउनु हुने यहाँको। र अनि यहाँलाई अर्को पनि सल्लाह सुझाव छ, जति पनि यहाँको तन मन धन विचारको जति पनि छ, यहाँको कस्तो खालको विचार हो, यो विचार विमर्श हामीले बुझ्न पनि सकेका छैनौँ। बुझ्नु त के भनिन्छ भने अब जति हामीले बुझि पनि रहेको छौँ, तर तपाईँ चाहिँ सुझबुझ नगर्ने, यिनीहरूले त के जान्दछन् के बुझ्दछन् भन्ने यहाँको जुन सोचाइ छ नि, यहाँको सोचाइलाई चाहिँ अलिक ध्यान आकर्षण गराउन चाहन्छु। र आदरणीय प्रधानमन्त्रीज्यू, यदि तपाईँ हाम्रो प्रधानमन्त्री हो र गठबन्धन सरकार हो यदि भने यहाँले खेल्नुपर्ने भूमिका के हो त? भूमिका सही सत्य र इमान्दारिता के हो? यहाँले चाहिँ सत्यता इमान्दारिताको भूमिका खेल्नु पर्यो। यदि त्यस्तो होइन भने तपाईँले जति पनि तपाईँहरू नेता नेतृत्व हुनुहुन्छ, तपाईँहरूको अब फाइल खोल्नु सुरु होस् र यो यदि चाहिँ तपाईँहरूको फाइल खोल्नु जति भ्रष्टाचार गरेको छ, तपाईँ पनि आफू शुद्ध सिद्ध रहनु चाहनुहुन्छ भने इमान्दारी गरेर देखाउनुहोस्। नत्र भने तपाईँले जो इमान्दारी गर्छ त्यसलाई गद्दारी बनाएर उसलाई चाहिँ फाल्ने काम नगरियोस्। जसरी तपाईँले फाल्दै हुनुहुन्छ, जसरी अहिले तपाईँको 8 वर्ष अगाडि कुलमान घिसिङले तपाईँको मन्त्रालयबाट जति ऋण थियो 7-8 अरब, त्यो तिरेर पनि अहिले 82 अरब चाहिँ पाउजर पारेकोमा के तपाईँको कुन मन्त्रालयबाट चाहिँ 1 रुपियाँ पनि आम्दानी भएको छ भनेर देखाउन लाउनु भएको छ? छैन नि त, होइन? यसमा स्पष्ट कुरो छ। र तपाईँ कहाँसम्मको इमान्दारी, कहाँसम्मको सरकार हुनुहुँदो रहेछ, प्रधानमन्त्री भएर गर्नुपर्ने प्रधानमन्त्रीको भूमिका के त्यस्तै हुन्छ? त्यसरी नै हो खेल्नुपर्ने भूमिका। कति जनताहरू भोका नाङ्गा छन्, तिनीहरूलाई गाउँघरमा चाहिँ तपाईँको नेता नेतृत्वहरूलाई चाहिँ घुराउनुहोस् फिराउनुहोस् र भोका नाङ्गालाई तपाईँले टारेर देखाउनुहोस् त अनि हो रहेछ भन्ने हुन्छ। नत्र भने तपाईँले 100मा 1% पनि नगरेको स्थितिलाई सबैतिर चारैतिर गुनासो भएको अनुसारले यहाँ समक्ष यो सानो यो मेरो कुरो राख्दै मेरो भनाइ पनि यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, जय होस् हाम्रो कुलमान घिसिङको।
धन्यवाद आदरणीय दाई, आफ्नो सान्दर्भिक भनाइहरू राखेर बिदाउनु भएको छ। साँच्चीकै आर्थिक स्थिति नाजुक हुँदै जाने पनि पक्का छ। त्यसै कारणले हामीले जहिले पनि कुलमान घिसिङ सरलाई बचाउ अभियान लिएर यो ठाउँमा उपस्थित भएका छौँ। हाम्रो उपस्थिति अलिक फितलो भएको पनि मैले बुझेको छु। यस्तो कुरोमा विसङ्गति, भ्रष्टाचार, बेथितिको विरुद्धमा राष्ट्रप्रेमी आम जनताहरूलाई हामीले आह्वान गर्नुपर्ने म माग ठान्दिनँ। तपाईँहरू आफैले बुझेर पनि आउन सक्नुहुनेछ, जोडिन सक्नुहुनेछ। यसै कुरालाई आफ्नो अभिव्यक्तिहरू प्रस्तुत गर्नका लागि स्वतन्त्र नागरिक समाजका सचिव लीलाबहादुर बुढाथोकी धरान 17बाट आउँदै हुनुहुन्छ, स्वीकार्नुहोस् उहाँको भनाइहरू। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यसै गरी सुरक्षा निकायका प्रतिनिधिज्यूहरू र पत्रकार सञ्चारकर्मीज्यूहरू उपस्थित सम्पूर्णमा म लीलाबहादुर बुढाथोकीको तर्फबाट र स्वतन्त्र नागरिक समाजको तर्फबाट स्वीकार्नुहोस् तपाईहरू सम्पूर्णलाई हार्दिक अभिवादन। यहाँ विषयहरू त धेरै आइसकेका छन् र हामीले यहाँनिर बोल्नै पर्ने भन्नै पर्ने भएकोले गर्दाखेरि मात्र हामी यो धरानको भानुचोकमा बाध्य भएका छौँ र हामीलाई यो लामो समयदेखि कुलमान घिसिङले नेपाल र नेपालीको लागि, देश र जनताको लागि हक हितमा राम्रो काम गर्नुभएकोले गर्दा उहाँको केही समय अवधि बाँकी थियो, त्यो अवधि पुरा नभइकन राज्यले बर्खास्त गरेको छ। यो गैर कानुनी छ। यसमा केही न केही सत्यहीन कुराहरू लुकेका छन् भनेर आज हामीले आवाज उठाइरहेका छौँ। आज हामी भानुचोकबाट जे जति जसले आवाज उठाइरहेका छौँ, यो हामी सम्पूर्ण नेपाली नागरिकहरूको आवाज हो। र यहाँ म के भन्न चाहन्छु भने हामीले यहाँ भन्नै पर्छ, आज धरानमा नेपालमा धेरै तन्त्रहरू आए, धेरै वादहरू आए, तर त्यो तन्त्रले पनि काम गर्न सकेन र वादले पनि काम गर्न सकेन। एउटा धरानबाट सुरु भयो श्रमदान एउटा तन्त्र। हामी यो श्रमदानमा जब हामी होम्यौँ, जब श्रमदानबाट काम सुरु गर्यौँ, धेरै विकासहरू भइरहेको छ भने आज धरानबाट धरानका नगर प्रमुख, धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईज्यूले आज धरानमा श्रम सेना आज पाखाभरि परिचालित गर्नु भएको छ। श्रम सेनाले के काम गर्छ? श्रम सेनाले कुटो कोदालो बोकेर, हँसिया हतौडा बोकेर त्यहाँ जहाँ समस्या छ त्यहाँ समाधान गर्नको लागि बिहानदेखि बेलुकासम्म असिन र पसिन, धुस्रै र फुस्रै, हावाहुरी झरी बादल, पसिना पानी नभनिकन काम गर्छ। आज श्रम सेना धरानबाट परिचालन भएको छ। अब म यहाँ के भन्न चाहन्छु भने नेपाल अधिराज्यभरि अब हामीले श्रम सेना परिचालन गरेर यो राष्ट्रको जग बसाउनको लागि हामी अगाडि बढ्नुपर्छ र भ्रष्टाचार जे जति गर्यौ, जति गर्यौ, जति भ्रष्टाचार लुकाउनको लागि तिमीहरूले आफ्ना नजिकका कर्मचारीहरू त्यहाँ लाने गरेको छ। आज नेपाली नागरिकले स्पष्ट बुझेको छ र जब सत्ता पक्षलाई नेपाली नागरिकले धक्का दिन्छन् भनेदेखि र सत्ता पक्षको यदि इज्जत छ भनेदेखि आज दिउँसो मात्रै नेपाली नागरिकले सत्ता पक्षको विरोध गरेको छ भने राति नै त्यो सत्ता त्याग्न सक्नुपर्छ। सत्तामा लम्पसार भएर सत्तामालाई सत्ता नै मेरो शक्ति हो, सत्ता नै मेरो सर्वश्रेष्ठ हो भन्ने मनोविज्ञानबाट टाढा रहनुपर्छ। आज जुन यो गठबन्धन सरकार बनिरहेको छ, यो गठबन्धन सरकारले नि यो राष्ट्रमा भ्रष्टाचार मौलाइरहेको छ भन्ने कुरो आज नेपाली नागरिकले महसुस गरेका छन्। आज जब गठबन्धन सरकार नेपालमा बन्न सुरु गर्यो, जब नेपालमा गणतन्त्र घोषणा भयो, आज अनगिन्ती सहकारी संस्थाहरू, ब्याङ्कहरू डुब्दै गए। किन डुब्दै गए? आज त्यो पैसा कहाँ गयो? यो सरकारले यसको जवाब दिन सक्नुपर्छ। यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अब आउँदा दिनमा गोली र झुटो बोलीको कुरा नगर ओली। अब आउँदा दिनमा तिमीले स्पष्टसँगले आज सकेनौ भने भोलि नै म यो काम गरेर देखाउँछु भनेर तिमीले प्रतिबद्धता गरेर अगाडि बढ भन्न चाहन्छु म।
तिमी यदि राष्ट्र र जनताको प्रधानमन्त्री हौ भनेदेखि तिमीले काम गर्नै पर्छ। र हामी हिजोको दिनमा नेपाल सरकारका हामी चाहिँ प्रधानमन्त्री भन्थ्यौँ, राष्ट्रपति भन्थ्यौँ, हामी सम्मान गर्थ्यौँ। आज हामी जनताको तर्फबाट त्यो सम्मान रहेन, तिमीहरूलाई त्यो अपमान रहेको छ। त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो देश र जनताको लागि हक हितमा काम गर्नको लागि चाँडोभन्दा चाँडो नयाँ कार्ययोजना तयार गरेर अगाडि बढ्नको लागि म यो सरकारलाई अनुरोध गर्दै कुलमान घिसिङलाई पुनः नियुक्ति गर्नको लागि पनि अनुरोध गर्दै मेरो दुई शब्द यिनी अन्त्य गर्न चाहे। हवस्, धन्यवाद, नमस्ते।
श्रमको सम्मान गर्नुहोस्। तपाईँ गर्न सक्नुहुन्न भने जो जसले श्रम गर्दै हुनुहुन्छ त्यो श्रमजीवी हातहरूलाई सम्मान गर्ने चेष्टा गर्नुहोस्, सम्मान गर्ने गर्नुहोस्। त्यसै कारणले श्रम बिना कुनै पनि कुराको सम्भव छैन। हाम्रो जीवन जिउनको लागि श्रमको आवश्यकता छ भन्दै श्रमको जहिले पनि कदर गर्नुपर्छ भन्ने भनाइराख्दै आजको यो कुलमान बचाऊ अभियानमा उपस्थिति हुनुहुने सम्पूर्ण आदरणीय राष्ट्रप्रेमी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, यो कुरा भनाइराख्दै फेरि पनि आदरणीय वक्ता स्वतन्त्र नागरिक समाजका सहसचिव सत्य भाइलाई पनि आफ्नो भनाइ राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
बस यति नै भने चाहिँ यत्रो दिन भयो, तर पनि यी गठबन्धन सरकारका कार्यकर्ताज्यूहरूलाई मैले अस्तिदेखि आह्वान गरेको थिएँ, आफ्नो केही विचार र आफ्नो केही भनाइहरू सक्छ भने राख्नु, सामाजिक सञ्जालमा लगायत धेरै ठाउँमा उहाँले आफ्नो विचारहरू राख्नु सक्नुहुन्थ्यो, तर दुःखको कुरा त्यस्तो भएन मलाई लाग्छ जहाँसम्म। किनभने तपाईँ भन्नु चाहन्छु, तपाईँ तिमी, तपाईँ त पार्टीको मान्छे परे, गठबन्धन सरकारको पार्टीको मान्छे परे, तपाईँलाई घाउ हुँदा पनि आइया आइया गर्नु हुँदैन, गलत देखे पनि केही बोल्नु हुँदैन, तपाईँ त परे गठबन्धन सरकारको मान्छे, तपाईँ त परे गठबन्धन सरकारको मान्छे भनेपछि कस्तो छ भने हाम्रो हालत मनमा चाहिँ सपोर्ट गर्नु कुलमान घिसिङ सरको जुन हाम्रो देशको गहना भनेर उहाँलाई सपोर्ट गर्नु मन छ, तर अस्ति नै मैले भने जस्तै हाम्रो धरानका पूर्व मेयरदेखि लिएर पूर्व उपमेयरज्यूहरू सबै भने त्यहाँ आसन ग्रहण गर्ने कार्यक्रममा र खालि गल्ती कोट्याउने, अहिले हाम्रो श्रम पिता हर्क साम्पाङजीको के न के गल्ती चाहिँ निकाल्नुहुन्छ, तर राम्रो कामको खासै प्रशंसा मैले गरेको देख्दैन। त्यसै हुँदा चाहिँ उहाँले खालि विरोध मात्रै गर्ने, तर यस्तो राम्रो कुरामा चाहिँ आफ्नो नेताको प्रति केही असन्तुष्टि, केही भनाइ नराख्नु सक्ने भने यो भनेको दुर्भाग्य कुरा हो। र यो सबै हामी सबैले जनताले बुझ्नुपर्छ। र मैले अलि अस्ति नै भने जस्तै यिनीहरू भनेको फरक फरक होइन, हामीले के सोच्छौँ भने ए तपाईँ हामी नै कहिले कहिले झगडा गरिरहन्छ, ए तिमी त पार्टी एमालेको, म चाहिँ माओवादीको, म चाहिँ रासपा, म चाहिँ कङ्ग्रेस, नयाँ नयाँ अरू पनि धेरै छ। तर के रहेछ भने अस्ति मैले भने जस्तै फरक पार्टी फरक झन्डा, देश लुटी खाउँ एउटै धन्दा भनेपछि उनीहरू सबै एउटै हो, तपाईँहरूले नझुक्किनु होला। त्यसै भए तपाईँहरूले चाहिँ कोही पनि नझुक्किनु होला, यिनीहरू सबै एउटै हो। त्यसै गर्दा चाहिँ तपाईँहरूले धेरै विचार गरेर राम्रो मान्छे आगामी दिनमा पनि जसरी हर्क साम्पाङज्यू लगायत देशभरिबाट स्वतन्त्र जसले चाहिँ केही भिजन भएको आफ्नो वडा, तपाईँहरूले आउने 84मा पनि आफ्नो आफ्नो वडामा पक्कै पनि केही गर्ने र केही इमान्दारहरूलाई पनि चुन्नुहोला। र आज कुलमान सरलाई यत्रो दिनसम्म हामीले सपोर्ट गरे, पक्कै पनि यो जुन अदालतमा अब मुद्दा चलिरहेछ पक्कै पनि उहाँकै पक्षमा केही फैसला हुनेछ भन्ने आश छ। किनभने पक्कै पनि यो सबै प्रहरी प्रशासन लगायत न्यायालय सबै वकिल सबै स्वतन्त्र हुनुपर्छ यो देशमा, र स्वतन्त्र पनि छ। आज धेरै हाम्रो प्रहरी सरहरूले म्यामहरूले हामीलाई साथ सपोर्ट दिइरहेछ। 16-17 घन्टा उहाँले काम गर्नुहुन्छ। We must appreciate their work and we must salute them for their work for the nation. त्यसै गर्दा चाहिँ तपाईँ हामी जो जसले चिन्ता लिनुहुन्छ र देश विदेशबाट पनि हामीलाई नैतिक समर्थन गर्नुहुन्छ सबैलाई मलाई धेरै धेरै धन्यवाद गर्दै आज म धेरै कुरा राख्न चाहेन र यति भन्दै अन्तिममा सबैलाई कुलमान सरको फेरि हामी कार्यकारी निर्देशक विद्युत प्राधिकरणको देख्नु पाऊँ, जसले अर्बौँको घाटालाई फेरि नाफामा लगेर विद्युत प्राधिकरण चलाए। र त्यही भन्दै मेरो यही दुई शब्द यही अन्त्य गर्न चाहन्छु। जय देश, जय धरान, जय मातृभूमि।
धन्यवाद छ। विरुद्धमा जहिले पनि हाम्रो आवाज बुलन्द रहिरहनेछ र यदि यो हाम्रो आवाजले मात्रै त्यो ठाउँसम्म पुगेन भने हामीले जस्तो सुकै कदमहरू पनि चाल्न बाध्य हुनेछौँ भन्ने भनाइराख्दै सम्पूर्ण आदरणीय न्यायप्रेमी राष्ट्रप्रेमी आदरणीय आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो खबरदारी उज्यालो नेपालको नायक कुलमान घिसिङ बचाऊ पुनर्बहाली गरौँ भन्ने आन्दोलनमा साथ सपोर्ट गराउनुहुने सम्पूर्ण राष्ट्रप्रेमी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै र आजको यो सम्बोधन, यो सभालाई, यो विरोध कुलमान बचाउ अभियानमा लाई समापन गरेर आफ्नो भनाइ राख्दै समापन गरिदिनु हुनका लागि स्वतन्त्र नागरिक समाजका जुझारु युवा अध्यक्ष समय तामाङलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। जय मातृभूमि, जय कुलमान घिसिङ।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। र आजको यस 9 दिनसम्म निरन्तर रूपमा कुलमान घिसिङलाई पुनर्बहाली तथा कुलमानको न्यायको निम्ति एक राष्ट्र सेवकलाई जुन प्रकारले अपमान तरिकाले बहिर्गमन गरियो, यसको विरुद्धमा निरन्तर अभियानमा सरिक हुनुहुने हाम्रा सम्पूर्ण अभियन्ताज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, साथै सुरक्षाकर्मीज्यूहरू लगायत हाम्रा सम्पूर्ण अभियन्ताज्यूहरूलाई फेरि पनि हार्दिक धन्यवाद। जय देश। र एउटा कुरो चाहिँ के छ भने हाम्रो यो विरोध र्याली हो र यो भइराख्दाखेरि हामीले पक्कै पनि एक दुईवटा नारा त लाउनै पर्छ। त्यस कारणले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, यो नारा तपाईँहरू सबैजनाले गरिदिनु होला। टुक्की सोलर चाहिँदैन, कुलमान हटाउन पाइँदैन भन्ने कुरालाई म टुक्की सोलर चाहिँदैन भन्छु, हजुरहरूले कुलमान हटाउन पाइँदैन भनिदिनु होला है। ल, टुक्की सोलर चाहिँदैन, ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद। हस्, धन्यवाद। र आजको कार्यक्रम हामी 9 दिनसम्म निरन्तर रूपमा यो अभियान सञ्चालन गरिरहँदाखेरि आजको दिन हाम्रा कुलमान घिसिङज्यूको सर्वोच्च अदालतको बेन्च नम्बर 5 को कमा आज दिनभरि उहाँको पेशीमाथि चाहिँ आज बहस भएको छ र यो बहस चाहिँ निरन्तर भोलि पनि रहने कुरा चाहिँ जानकारी भएको छ। र अब कुलमान पक्षधरले बहस गरिरहँदाखेरि अब उता अर्को पक्षको पालै आएको छैन भन्ने कुराहरू मलाई अहिले भर्खरै चाहिँ यहाँ फोनमा सुरु के अरे मेसेज आएको छ। र यो भइराख्दाखेरि म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने अब हामीले 9 दिनसम्म आन्दोलन गर्दाखेरि हामीले इलाका प्रशासन कार्यालय धरानका सहायक सिडिओ मार्फत नेपाल सरकारका प्रधानमन्त्री अहिले सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई र मन्त्री परिषदलाई चाहिँ हामीले स्वतन्त्र नागरिक समाज हाम्रो धरानका सम्पूर्ण आम नागरिकको तर्फबाट 3 बुँदे मागसहित हामीले उहाँलाई पुनर्बहाली गरिनुपर्छ र उहाँलाई न्याय दिनुपर्छ भनेर चाहिँ हामीले पत्र पनि पठाएको म सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र अब अर्को कुरो चाहिँ के भन्न चाहन्छु भने हामीले यो आन्दोलन आजको मितिसम्म चाहिँ हामीले यहाँनिर गर्नेछौँ र हाम्रो आन्दोलन फेरि जारी नै रहनेछ। हामी यो न्यायालयप्रति चाहिँ हाम्रो विश्वास र पक्कै पनि यो देशमा न्याय मरेको छैन होला भन्ने हामीलाई पूर्ण विश्वास छ र त्यही आधारलाई लिएर चाहिँ हामी के गर्न खोजिरहेका छौँ भन्दाखेरि चाहिँ न्यायालयमा कुरा चलिरहेका कुरालाई अब हामीले धेरै आन्दोलन गरेर न्यायालयका कुरालाई किन हामीले तपाईँको चाहिँ नकार्ने, त्यस कारणले गर्दाखेरि चाहिँ हामी भोलिदेखि चाहिँ हामी अन्य तरिकाले चाहिँ हामी विरोधहरू गर्नेछौँ, विभिन्न सामाजिक सञ्जाल विभिन्न तरिकाले तौर तरिकाले हामी गर्नेछौँ, तर भेलाहरू भने चाहिँ हामी यहाँनिर गर्ने छैनौँ। त्यस कारणले गर्दा सम्पूर्ण अभियन्ताज्यूहरूलाई 9-9 दिनसम्म तपाईँले साथ दिनुभयो, निरन्तर जोडिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब अन्त्यमा म के भन्न चाहन्छु भने हामीले 18-18 घन्टा, मलाई एउटा चिज यो अन्तिममा भन्न मन लागेको कुरा के छ भने, ल अनि हाम्रो तेस्रो लिङ्गी हाम्रो चाहिँ नि दिदीहरूको नि एकदम सपोर्ट छ, उहाँहरूले धेरै सपोर्ट गर्छु भन्नुभएको छ, तपाईँलाई धन्यवाद छ। ल धेरै धेरै धन्यवाद। र अर्को कुरो के छ भने म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने हामीले 18-18 घन्टा लोड सेडिङ बेहोर्दाखेरिको म त्यतिखेरको एसएलसी दिँदै गर्दाखेरिको याद आउँछ। एकजना मेरो मित्र थियो जो चाहिँ तपाईँको दृष्टिविहीन साथी थियो, अनि त्यो एउटा मैले किस्सा भन्नै पर्छ। हामी चाहिँ लोड सेडिङ भएर पढ्नै नपाइने, अनि त्यो साथीलाई चाहिँ मैले भनेको थिएँ लोड सेडिङले पढ्नै पाउँदैन हौ भनेर, हामीलाई त केही थाहा हुँदैन भनेर भन्थ्यो क्या। भन्नु खोजेको उहाँहरूलाई त थाहा भएन, उहाँहरूलाई त फरक परेन, तर हामीले त धेरै भोगेका छौँ त्यतिखेर। तर त्यो भइराख्दाखेरि म के भन्न चाहन्छु भने हरेक नेपालीले यति धेरै दुःख पाएका छौँ कि मलाई सुन्थे क्या त्यतिखेर, ए नेपालको लोड सेडिङ हटाउनुलाई 10-15 वर्ष 20 वर्ष लाग्छ अरे भन्थे क्या। अनि यो लोड सेडिङ देखेर मलाई यस्तो हरेस लाग्थ्यो कि अब यो अचम्म लाग्न सक्छ। म व्यवसाय गर्ने मान्छे, दिनमा 4500देखि 4700 दिनको बत्ती त्यो डिजेल मात्रै मेरो चाहिँ जेनेरेटरमा बाल्नुपर्ने अवस्था थियो। त्यो अवस्थामा चाहिँ ठ्याक्कै के भयो भने लोड सेडिङ अन्त भएको देखेर मलाई अचम्म लाग्यो त्यतिखेर चाहिँ। हरेक दिन 4500देखि 4700 बिजुलीको के अरे डिजेल किनेर बाल्नुपर्ने अवस्थामा त्यतिखेर लोड सेडिङ हुँदाखेरि यति ठुलो राहत भएको महसुस भयो कि नेपालमै केही गर्छु होला भनेर अझ धेरै कसिएर व्यापार बिजनेस नेपाललाई अझ हामीले समृद्धि बनाउनुपर्छ भनेर लाग्यो। अब यसै गर्दाखेरि म के भन्न चाहन्छु भने यतिसम्म यो विषयलाई लिएर कुलमान घिसिङज्यूको विषयलाई लिएर अनि यहाँ धेरैजना पार्टीका साथीहरू पनि अब यहाँ निस्किन मिल्दैन उहाँहरू त। मेरो एकजना साथी हुनुहुन्छ, पार्टीकै साथी हो, उहाँ ठुलै व्यापारी मान्छे हो। करिब करिब उहाँले 90 लाखको जेनेरेटर किनेर चाहिँ उसको ठुलो व्यवसाय सञ्चालन गर्नुपर्ने अवस्थामा ठ्याक्कै लोड सेडिङ अन्त भएको देख्दाखेरि उहाँले घरिघरि मलाई भन्नुहुन्छ क्या, यस्तो महान व्यक्ति कुलमान जस्तो व्यक्तिलाई अब हटाएर हामीले उहाँलाई चाहिँ न्याय गरेन, राज्यले न्याय गरेन त पापै लाग्छ होला भन्थे क्या। तर पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी नेपालीहरू अब भने चाहिँ एकदम सुसज्जित र यो हाम्रो दिमागको चाहिँ यो ढकनहरू खोल्दै गरेको अवस्था देख्दैछु मैले। त्यो अवस्था चाहिँ अब सिर्जना भएको छ र अब एक घन्टा त के एक मिनटको मात्रै फेरि पनि भन्न चाहन्छु म, एक मिनट मात्रै पनि लोड सेडिङको सेड्युल निकाल्यो भने कुन हालत हुन्छ त्यो आम नागरिकले गर्नेछन्। हामीले सुसज्जित गरेका छौँ, हाम्रो माग पुरा हुन्छ हुँदैन हामीलाई थाहा भएन, तर जनता कहाँ चाहिँ हामीले हाम्रो प्रशस्त रूपमा चाहिँ उहाँ जस्तो व्यक्तित्वलाई चाहिँ आज चाहिँ छोड्नु हुँदैन, उहाँ जस्तो व्यक्तित्वलाई आज हामीले न्याय दिनुपर्छ, पुरस्कृत गरिनुपर्छ भनेर चाहिँ हामीहरू निरन्तर लागिरहेका छौँ। र सम्पूर्ण आज नेपाली दाजुभाइ दिदीबहिनीहरूले आज यो अवस्थामा यो कुरामा चाहिँ सहमति जनाउँदै पनि आउनु भएको छ। भलै मान्छे सडकमा निस्किनु अलग कुरो होला, तर सबैजनाले साथ समर्थन दिएको छ। हिजोको दिनलाई म सम्झिन चाहन्छु, हाम्रा अहिलेका वर्तमान मेयर धरानका नगर प्रमुखज्यू है, एउटा तपाईँको चाहिँ टेम्पोमा माइक र तपाईँको चाहिँ माइक लिएर चाहिँ एक्लै एक्लै प्रचार गर्दाखेरि कसैले सुनेन कसैले देखेन भन्ने त होला, तर अन्तिममा गएर जनताले न्याय गरेको छ। जनताले चाहिँ पक्कै पनि त्यो जनताको अदालतमा चाहिँ त्यो चिजलाई चाहिँ स्थापित गरेको छ। त्यस कारणले गर्दाखेरि यो कुरामा नगर्ने त कुरै भएन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म के अपिल गर्न चाहन्छु भने तपाईँहरू हामी सबैजना सत्यको पक्षमा चाहिँ अडिग भएर चाहिँ उभिनु होला, रहनु होला। तपाईँले सडकमा निस्केर मात्रै हुँदैन, किनभने सडकमा निस्किनु अर्को कुरा र तपाईँको आफ्नो हरेक नेपालीको हात हातमा अहिले स्मार्टफोनहरू छ है। नागरिक पत्रकारितालाई तपाईँहरूले बुझ्नु भएको होला अहिले 21औं शताब्दीमा। त्यस कारणले गर्दाखेरि यो कुराहरूलाई तपाईँ हामी सबैजनाले मनन गरेर तपाईँहरू हामी सबैजना निरन्तर खबरदारी गर्दै गर्नुहोला, किनभने खबरदारी नगर्नाले, असल मान्छेहरू नबोल्नाले खराब मान्छेहरू तपाईँ हामीमाथि हाबी भएर तपाईँ हामीलाई चाहिँ के गरिरहेको छ भन्दाखेरि आज खराब व्यक्तिहरूले शासन गरेको हो। त्यस कारणले गर्दाखेरि असल कुरा असल व्यक्तिहरूले बोल्नुपर्छ र बोल्नका लागि म सबैजनालाई आह्वान गर्दै यो हाम्रो धरना तथा विरोध र्याली पनि आजको मितिले आज 9 दिनमा चाहिँ यसै भानुचोकमा समापन भएको घोषणा गर्दै तपाईँहरू सबैजनालाई धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय देश।
यहाँ भरेश्वरी स्वतन्त्र नागरिक समाज धरानले कुलमान घिसिङ पुनर्बहालीको निम्ति भनेर यो कार्यक्रम गरेको छ र समापन भर्खरै भएको भोजोमा कमेन्ट गर्ने र प्रतिक्रिया दिने नभुल्नु होला भनेर म तपाईँहरू समक्ष सीतामढी दैलेख